मेरो कमी कमजोरी भनेको मैले उनले सोचेको पुरा गर्न नसक्नु हो। त्यो भनेको मेरो इष्टमित्र मलाई सहयोग गर्नुहुन्छ हैन, त्यो सहयोग आउँछ र मेरो यो समस्या समाधान गर्न टेवा मिल्छ भनेर रहेछ। उनलाई रात दिन टर्चर आउँथ्यो। अब मेरो केही पनि कमाइ नहुनु र उनले टर्चर सहेर बस्दाखेरि उनलाई त्यही नै लागेको छ। अब यसको मलाई यसले मेरो चाहिँ केही गर्न सक्दैन भन्ने त्यही लागेर त्यही भए हो, अरू केही होइन। एकैचोटि भन्नुपर्दा, एक शब्दमै भन्नुपर्दा जे होस् म घर छोडेर हिँडेकोमा उनी खुसी रहेछन् भन्ने साबित भयो होइन। उनले मिलाउन सक्थिन् भने मलाई त्यहाँबाट फर्काउन पनि सक्थिन्। म कहीँ पनि गएको थिइनँ, मलाई छैन। मैले पहिले पछि पनि त्यहाँबाट निस्केर नै फोन गरेँ, के छ त अब, के साँच्चीकै हाम्रो सम्बन्ध टुट्या हो भन्दाखेरि उनले अब म त्यहाँ आउँछु, रिमाका आउँछु अनि सबै कुरा गर्छु भन्नु, नआइदियो भने त भने जस्तो कुरा गरिसकेपछि ल मलाई चाहिँ यहाँ बस्ने मेरो वातावरण रहन्छ, मलाई चाहिँ अब निस्के हुन्थ्यो भने जस्तो रहेछ भन्ठाने। अनि निस्केँ। म जस्तै भए पनि अब त्यसरी चाहिँ उद्धार भएको मान्छे हुँ। मलाई पनि मानसिक टर्चर हुन्छ भनेर यस्ता कुरा नगर्दै भए मैले उनको हरेक काममा सहयोग गर्छु भनेको थिएँ। घरमा पनि खाना पकाउन जान्दैन थिएँ, सरसफाइ यताउति होइन। अब उनले गर्ने काम म पनि आदि गर्थेँ। तपाईँहरूले युट्युब भिडियो नै हेर्नु भएको छ होला। कपडा धुन पनि मैले एक्लै लाउनु नथिएँ उनलाई, तिमीलाई गाह्रो हुन्छ है चिसोले भनेर कपडा धुँदाको भिडियोहरू पनि हालेको छु।
तपाईँले आफैले धुनुहुन्थ्यो।
मैले आफैले धुन्थेँ, म उनीसँगै धुन्थेँ, तिमीले एक्लै गाह्रो हुन्छ भन्थेँ। कपडाहरू दुवैजना धुन्थेँ। भाँडासाँडा सफा, अब यस्ता झिना मसिना कुरा नि भन्नु पऱ्यो। म पाएन तिमीले त्यो चिसो तिमी चलाउनु पर्दैन भन्थेँ। खाना पकाउनु चाहिँ म जान्दैन थिएँ, खाना उनले आफैले पकाउँथिन्। अरू सरसफाइको काम घर उदेखि लिएर कौसीदेखि बढार टोडार भाँडासाँडा मैले सबै गरेकै हो। अब उनले के सोचेको थिइन्, के पुरा गर्न सकिनँ।
जस्तो उहाँ फेरि आएर तपाईँलाई चाहिँ जो सहमति गरौँ होइन, आधा चाहिँ तपाईँ मिल्नुहोस् आधा म मिलौँ, दुवैको चाहिँ मिलाएर जाउँ भन्दाखेरि चाहिँ के अब तपाईँको त्यो स्वीकार होला त? तपाईँ जानु होला?
उनले हिजै आफ्नो व्यक्त गरिसकिन्। हिजै चाहिँ अब यहाँ मिडियाकर्मीहरूले पनि सोध्नुभयो। सोद्धाखेरि उनले अब यस्तो मेरो भइसकेपछि, बेइज्जत भइसकेपछि, अब सबै कुरो खोलिसकेपछि भने होला, अब अति भइसकेपछि मैले भएको कुरो भने यस्तो भनिसकेपछि अब हाम्रो सम्बन्ध हुँदैन भनिन्। अनि अब उनले नमिल्ने भनिसकेपछि म झुन्डेर जाँदाखेरि त भोलि अर्को दुर्घटना हुनसक्छ नि त। त्यही भयो,
त्यही भएर सम्बन्ध टुटेकै राम्रो भयो।
टुटेकै राम्रो हो। अब म पनि स्वतन्त्र भएर मलाई तनाव त भइ नै हाल्छ, अब यो घाउ निको नहुन्जेल होइन।
2-4 महिना चलिहाल्यो
अब सायद उनलाई पनि पीडा होला, उनको ठाउँमा छ, तर उनी जहाँको तहीँ छन्, म फेरि बेवारिसी भएको छु नि त।
अहिले।
हजुर त्यही हो। अब उनले चाहिँ म मिल्छु।
अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ दाइ हजुरले चाहिँ अब चाहिँ?
अब म पहिले जसरी यहाँ बसेको थिएँ जे गर्छु भनेर म त्यसरी अघि बढ्ने हो। मेरा पनि शुभचिन्तकहरू हुनुहुन्छ। म अलिकति राम्रो शारीरिक मानसिक रूपमा तन्दुरुस्त भइसकेपछि मलाई कुनै जब मिलाइदिन्छौँ, एउटा पसल खोलिदिन्छौँ। बाँचिन्जेल अब एउटा गर्नै पऱ्यो, बाँच्नु पऱ्यो, एउटा हाँसेर बाँच्ने वातावरण बन्छ। अब केही समय रिमा सेवा समाजमै बस्नु भन्ने आग्रह छ। म त्यसलाई स्वीकारेर यहीँ बस्छु। अब यहाँबाट म कतै हिँड्ने मेरो गन्तव्य पनि छैन, म हिँड्दा पनि हिँड्दिनँ। जति बेला समयले चाहिँ मलाई एउटा सही बाटोमा पुर्याउँछ त्यही बेला हिँड्छु म।
जस्तो अन्त्यमा तपाईँले उहाँलाई पूर्व श्रीमतीलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
मैले उनलाई हिजै सन्देश दिइसकेँ। अब म बरु अब रोएरै बाँच्दिउँला, तिमी हाँसेर बाँच। मलाई यो एकदम वज्रपात परेको छ यो समयमा, जति मलाई छ त्यति तिमीलाई छैन। मैले अब अरू केही भन्नु छैन। तिमीले मलाई नचाहेकै रहेछ, नचाहिसकेपछि म झुन्डेर जानु मेरो कुनै पनि ऊ छैन। भोलि गएर अर्को चाहिँ ठुलो भयङ्कर दुर्घटना हुन्छ। त्यस कारणले खुसी बाँचुन्, हाँसेर बाँचुन् उनी। म जस्तो अवस्थामा छु, म पीडा सहेर भए पनि बाँच्न चाहन्छु। मबाट कुनै पनि गल्ती भएको छैन, म राम्रैसँग भन्छु। उनले पनि हिजै स्वीकारिसकिन् मिडियाको सामनेमा। जाँड रक्सी केही पनि खाँदैन थियो, कमाएर ल्याउँथ्यो, एक रुपियाँसम्म नराखिकन मलाई दिन्थ्यो।
मैले 2 महिना भएको थियो यो काम गर्न थालेको। मलाई गर्ने माया पनि गर्थ्यो। भनिसकेपछि मेरो गल्ती के छ यो आदरणीय यो कमेन्टवालाहरूले चाहिँ भनिदिनु होला। उनले आफैले भनेकी छिन्, जाँड रक्सी नखाने कुरो खाँदैन थियो, घरमा मलाई सबै सहयोग गर्थ्यो, कमाएर ल्याएको पैसा सबै दिन्थ्यो भने मबाट भएन के होला। त्यो 4-5 दिन अगाडिसम्म रामेसाब घुम्न जाने, अब 2-4 दिन उतै बस्नुपर्छ भनेर दुईजनाको सल्लाह भएको। एक्कासी उनलाई के भयो, कसले के कुरो सुनायो त्यसमा मलाई थाहा छैन। अब म उनले चाहिँ मबाट आउट भइस् भन्दा भन्दै उनले भनिसकेपछि म पछि लाएर गइसकेपछि फेरि अर्को चाहिँ भाँड भैलो हुनुभन्दा म सही ठाउँमा आइपुगेको छु। म अब सही काम गर्छु, सही बाटो हिँड्छु, अरू मेरो भन्नु केही छैन सर।
हवस् दाइ, तपाईँ सन्चो हुनुहोस् होइन, तपाईँको मानसिक स्थिति एकदमै राम्रो हुँदै जाओस् होइन।
हजुर
राम्रो भइसकेपछि आफ्नै जुन ठाउँमा छ ती ठाउँमा गएर आफूले काम गर्नुला, कार्य गर्नुला, हामी त्यही कामना गर्छौँ। र सकेसम्म चाहिँ आफूलाई मन लाग्यो भने चाहिँ होइन बिहे पनि गर्नु होला, त्यही भन्न चाहन्छु है त।
हजुर। I hope God, भगवान्ले जे निर्देशन दिन्छन् त्यही पालना गर्छु म।
हवस् दाइ, ठिक छ होइन, आरामै हुनुहुन्छ?
आरामै छु हजुर। अब सामान्य तनाव हुनु स्वाभाविक हो, ठिकै छ, स्वास्थ्य अवस्था खाएको छु।
स्वास्थ्य अवस्था ठिक छ, राम्रै छ होइन एकदम?
हजुर हजुर।
खासमा तपाईँहरू हुन त अन्ततः तपाईँहरूको सम्बन्ध छुटेको छ होइन, त्यो सबैलाई थाहा छँदैछ होइन। यो सम्बन्ध लिएर हजुर के भन्नुहुन्छ?
यो सम्बन्ध टुट्नुमा मेरो रहर होइन, म पनि त्यस्तो सयल सुविधामा बसेको मान्छे। म एकैचोटि घरबाट निस्किनु भनेको मेरो रहर होइन, त्यो बाध्यता हो। अब मैले 79वटा राम्रो काम गरेको उनले स्वीकारेको छ। एउटा गल्ती भएकै भए पनि माफी दिनु पर्थ्यो। मलाई उनले चाहिँ गइदिए हुन्थ्यो भनेर बेवास्ता गरे जस्तो, केयरलेस गरे जस्तो गरिन् र उनको जीवनमाबाट म टाढा हुँदाखेरि उनलाई सहज हुन्छ भने म पन्छिदिन्छु भने अनि म हिँडेको हो, म भागेको होइन।
तपाईँ चाहिँ हिँड्नु भएको हो त्यो थाहा पाइसकेपछि?
हजुर हजुर, म हिँडेको पनि थाहा छ उनलाई। म हिँडेको थाहा हुँदा हुँदै देख्दा देख्दै पनि उनले रोक्ने प्रयास गरिनन्। मेरा
हजुर
79वटा गल्ती के अरे 79वटा राम्रो कामलाई चाहिँ उनले स्वागत गरेर मेरो एउटा कामलाई चाहिँ गल्ती देखेर यो मलाई सजाय दिनु चाहिँ कहाँसम्म सत्य हो। कमेन्ट गर्ने मान्छेहरूले कतिपयले मेरो पनि दोष देखाउनु भएको थियो।
ए हजुर
मलाई पनि त रहर हुँदैन चाहिँ मैले पाएको सेवा सुविधा त्यागेर लात हानेर हिँड्न। मेरा पनि चाहिँ विपक्षीहरू छन्, उनीहरूको अगाडि उनीहरूले थपडी बजाउने पक्का पनि त्यस्तो हुन्छ। मेरा पनि कुभलो चाहनेहरू पनि छन्।
हजुर।
अब उनीहरूकै अगाडि चाहिँ म यसरी पुनः फर्केर म त्यही ठाउँमा आउन मेरो रहर होइन, म चाहिँ बाध्य भएँ।
तपाईँ बाध्यतामा पर्नुभयो?
हजुर, म बाध्यतामा परेँ।
के थियो बाध्यता चाहिँ खासमा?
बाध्यता अब उनले के चाहेकी रहेछन् अब मबाट पुरा हुन सकेन। उनलाई चाहिँ अब धेरै नै ऋणको पनि तनाव त्यो भइसकेपछि यसले कहीँबाट के गर्दै हुन्थ्यो भने मैले सकेसम्म गरेँ, सानोतिनो व्यापार पनि गरेँ।
ए अँ
मैले आफ्नो इष्टमित्रहरूलाई पनि पुकारेँ, सहयोग गर्नलाई, हेल्प गर्नको लागि अनुरोध गरेँ। कहीँबाट नमिलिसकेपछि उनको व्यवहार दिन प्रतिदिन अलि परिवर्तन हुँदै आयो। हुँदै आइसकेपछि मलाई त्यहाँ बस्न उचित नलागेर नि म हिँडेको हुँ।
हजुर। यो सम्बन्ध छुट्नुमा चाहिँ छ नि केही गुनासो छ तपाईँलाई यो सम्बन्ध छुट्यो भने चाहिँ?
र मैले भने मलाई आरोप लगाएको छैन उनीहरूले, दिदीले, भान्जाहरूले, आमाले को कुरा सुनेर, म कसैको कुरा सुनेर हामी दुईजनाको चाहिँ सम्बन्ध राम्रो छ भने आमा बाउ दिदी कोहीले पनि छुटाउन सक्दैन थिए। हामी बिचकै सम्बन्धलाई चाहिँ अलिकति मजबुत बनाएको हो भने उनी सम्बन्धलाई मजबुत बनाउन लाग्नुभन्दा नि एउटा एउटा न्यु लिएर मलाई आरोप प्रत्यारोप लाएर चाहिँ अब उनले गइदिए हुन्थ्यो नि भन्ने मनसाय रहेछ र म निस्केर आएँ। अब
यो कुरा चाहिँ पहिला केही थाहा थियो थिएन तपाईँलाई?
मलाई थाहा थिएन, मलाई त अब 81 हो, मैले यहाँभन्दा अगाडि उनलाई चिनेको पनि होइन। मैले म तिमीलाई बिहा गर्छु भनेर मैले प्रपोज गरेको पनि होइन, उनले नै भनेको हो।
ए उहाँले नै भन्नुभयो।
मलाई केदेखि मलाई लाग्यो अब म पनि एउटा श्रीमती पीडित मान्छे, उनी पनि एकल महिला, अब उसले चाहिँ चाहेको एउटा महिलाको साथ चाहेको रहेछ, माया चाहेको रहेछ भनेर मलाई बिहा गरेको। मसँग के स्वार्थ लुट्न होइन भन्ने पनि ठाने मैले। पछिल्लो समयमा अलि यथार्थ बुझ्दै जाँदाखेरि म उनको महातनावको तलाउमै डुबेको जस्तो भयो मलाई। अब दिन प्रतिदिन चाहिँ टर्चरहरू उनलाई आउँदाखेरि मैले पनि अलिकति सहन सकिनँ। अब एउटा ब्याङ्कको लोनदेखि लिएर व्यक्तिको लोनसम्म, त्यसले गर्दा निराश हुने, खुइ खुइ गर्ने, मसँग बोल्न पनि अलिकति हिचकिचाउने व्यवहार हुन थाल्यो अलिक पछिल्ला दिनमा।
कति ऋण चाहिँ कति रहेछ
ऋण थुप्रो रहेछ। अब घरको लोन लिएको 30 लाख अहिलेसम्म ब्याङ्कमा तिराइनु छ, लोन पनि कति जाम भएर बसेको छ अरे। म हुँदाहुँदै पनि ब्याङ्कले अब उनी गर्न खोजेको थियो। अब उनको लोन मैले तिर भन्न उनले मलाई डाइरेक्ट भने होइन, उनको पीडा, उनले पीडा दिनै पछि खाइखेर खुइखुइ गर्ने, अलिकति आफ्नो तनाव देखाउने गरेर म सक्देसम्म यसले के गर्दै हुन्थ्यो भने मैले पनि आफन्तहरूलाई रिक्वेस्ट गरेँ। रिक्वेस्ट गरे अनुसार यसो धेरै थोर धेरै त सक्दैन थियो, आफ्नो हैसियत अनुसारले दिए पनि दिनेवाला पनि थिए। अब बिचमा अब उनलाई के भयो केमा चित्त बुझेन, मैले ठहराएँ। अब उनको जिन्दगीबाट म साइड लाग्दै थिएँ नि, खुसी हुने रहेछन् भन्ने ठाने, अनि म साइड लागेँ।
यसो बिहे गर्नुको कारण चाहिँ पैसाको लागि बिहे भएको रहेछ नि त।
मलाई त्यति बेला थाहा थिएन, उनले त सेवाको लागि भन्ठाने। मसँग के पैसा थियो र त्यति बेला? म सडकबाट आएको मान्छे, न मसँग ब्याङ्क ब्यालेन्स थियो न मेरो घरको सम्पत्ति थियो, केही देखेर होइन भन्ठानी। अब उनले पनि त्यो स्वार्थले बिहे गरे होइन भन्ठानी। पछिल्लो दिनहरूमा आइसकेपछि घरको आम्दानीको स्रोतहरू अरू केही होइन, ऊ पनि काम गर्न नसक्ने, म पनि अब त्यस्तै हो, अपाङ्ग जस्तै खुट्टाको बिमारी। सकेसम्म मेरा आफन्तहरूसँग रिक्वेस्ट गरेँ, उनको समस्या समाधान गर्नको लागि हो। उनले चाहिँ त्यसमा चाहिँ अलि असन्तुष्टि भयो जस्तो जनाइन्, अनि म उनको जीवनबाट पन्स्या हो। यसमा मैले अरू के भन्नु,
कतिको हुँदो रहेछ श्रीमतीसँग अब तपाईँको सम्बन्ध टुट्यो होइन, सम्बन्ध टुटिसकेपछि चाहिँ कतिको पीडा हुँदो रहेछ दाइ?
पीडा एकदमै एकदमै। हिजोको दिनमा म खुसी थिएँ, यहाँ हिजोको दिनमा खुसी थिएँ, हेल्थी पनि थिएँ, मोटो पनि थिएँ। सबै दर्शकहरूले देख्छन् कि बनावटी कुरा गरे होइन होइन।
हजुर
यदि मलाई टेन्सन थिएन भने, उनीसँग रमाएरै बसेको हो भने मलाई खानामा केही नपुग गराएको थिएन।
हजुर
खानै नपाए मान्छेको पनि के अरे खानालाई एउटा मिठो मसिनो जस्तो खाए पनि ज्यानमा लाग्थ्यो, तर तनाव हुनु भएन।
हजुर।
अनि म यो तनाव अरू रोग होइन, तनावले गर्दाखेरि नि म यो अवस्थामा पुगेँ। अब अरू कुरा भन्ने कुरा त मैले सबै भनेको थिएँ। अब उनले पनि आवेशमा आएर मलाई धेरै आरोप लाउन सक्छिन्, के अब नभएका कुरा गर्छिन्। मैले चाहिँ अरू म केही भन्न चाहन्न। उनले चाहिँ मलाई चाहिँ दिन प्रतिदिन टर्चर दिएको पनि मैले सहँदै आएको थिएँ। टर्चर भनेको उनको मैले अब के गर्नु जस्तै भयो नि, अब कसैले नहेर्ने रहेछन् भन्ने खालका कुरा, अब कसैले भने अब मेरा आफन्तहरूलाई पनि रिक्वेस्ट गरेँ, धेर थोर सहयोग पनि गरिदिनु भयो।
त्यो टर्चर हुँदाखेरि दाइ होइन,
हुँदा हुँदै पनि अब यो मबाट पन्से हुन्थ्यो, के देखेर लगिन्, अब के भन्न खोजे मैले केही बुझिनँ। अब म हिँड्दा पनि केयरलेस गर्ने, अब वास्तै नगर्ने, भोलि यो अब फेरि अब मिडिया कहाँ जान्छ, आफ्नो गुनासो सबै भन्छ भन्ने नि उनलाई थाहा नभयो कि के हो पनि। अब म त्यति बेला कुनै दुर्घटना भइदिए भए पनि उनलाई मतलब हुने रहन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ म घरबाट निस्केर हिँडेँ।
उहाँको कुराले जति कुराहरू आयो होइन, जति कुरा सुनियो होइन, तपाईँलाई चाहिँ एकदमै टर्चर भयो होइन, दिमागमा एकदमै तपाईँको भनौँ न अलिकति तपाईँलाई गाह्रो फिल भयो होइन त्यो बेलामा चाहिँ।
हजुर, हो, गाह्रो फिल भयो मलाई चाहिँ। उनले चाहिँ मैले के गर्दै हुन्थ्यो, यसले आर्थिक चाहिँ मा चाहिँ के सक्यो के गर्दै हुन्थ्यो भने अब मसँग के थियो र गर्नु, मैले बारम्बार भन्ने गर्थेँ मसँग के छैन, म किडनी बेचिदिन्छु भन्थेँ। मैले चाहिँ अब ठटौली पारामा भन्थेँ किडनी भन्ने बित्तिकै फेरि कसले किन्थ्यो र, अनि ऊ होइन म आफै किडनी बेच्नु पऱ्यो नि अब आफ्नो ऋण तिर्नलाई कसले गरिदिन्छ र भन्थिन् मसँग। त्यसो भनिसकेपछि मलाई साह्रै नै तनाव भयो।
त्यसो भए तपाईँप्रतिको माया चाहिँ उहाँसँग रहेनछ नि त,
पछिल्लो समयमा आएर त्यही देखियो। मलाई यदि माया थियो भने म निस्केर हिँड्दाखेरि पनि रोक्थिन्, म धेरै टाढा गएको पनि थिइनँ, रोकिनन् उनले।
त्यो बेला रोक्नु भएन।
म हिँडेको पनि थाहा छ, उनले रोकिनन्।
जान्छु जान्छु भन्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो उहाँले?
नरोकिसकेपछि यसले गइदियो हुन्थ्यो। जान्छु भन्दाखेरि पनि म उहीँ रिमा सेवा समाजमा जान्छु, उहीँ कुरा गर्छु, अब मेरो कोही छैनन् कोही छैनन् भन एकदमै आवेशमा हिँड्नु। आवेशमा आइसकेपछि मैले त्यहाँ सहन सकिनँ। मेरो घर भइदिए पो म अब घरमा झगडा पर्दाखेरि आफ्नो घरमा बस्छु, जहाँ जान्छन् जाउन् पछि रियलाइज भएर आइहाल्छन् भन्ने हुन्थ्यो। म त अब उनकै घरमा बसेँ, उनले अलिकति प्याच्च भन्दा पनि मन दुख्दो रहेछ। कहिलेकाहीँ भन्ने गर्थेँ त्यो ढोका लाउँदाखेरि आफ्नो घर भए पो भन्थेँ। त्यसले गर्दा नि मुटुमा एकदम बिजो मलाई, किनभने श्रीमतीले लोग्नेलाई भन्ने त्यो तरिका थिएन, त्यसरी भन्नु हुँदैन थियो। यस्ता अरू झिना मसिना कुरा त मैले सहेको हो, किनभने धेरैले कमेन्ट गरेका थिए तपाईँहरूको यो जीवनमा कसैको नजर नलागोस्, बधाई छ भन्नेको त ओहिरो थियो।
ओहिरो थियो।
त्यसो भन्दा भन्दै म उनीहरूको वचन नागेर यसरी हिँडेर यो अवस्था आउनु मेरो रहर होइन।
त्यसो भए जिन्दगी चाहिँ के रहेछ त दाइ? खासमा तपाईँलाई के लाग्छ अहिले यहाँसम्म आइपुग्दासम्म चाहिँ जिन्दगी के रहेछ?
जिन्दगी भनेको हाँसो र खुसी मात्रै होइन रहेछ, यो मिलन र बिछोड, आँसु र हाँसोको पनि सङ्गम रहेछ। म बारम्बार भन्ने गर्थेँ, नाटक जस्तै हो मान्छेको जीवनको खेल भन्थेँ। कहिले दुःखको अभिनय, कहिले दुःखको अभिनय, कहिले सुखको अभिनय गर्नुपर्ने र एक दिन मर्नुपर्ने, त्यो अभिनय गर्दा गर्दै मर्नुपर्ने। मान्छेको जीवन एकै नाश हुँदो रहेछ। सोचेको थिएँ हिजो बाजा बजाएर यहाँबाट निस्किँदाखेरि बिहा गरेर म जस्तो भाग्यमानी कोही छैन भन्ठानेको थिएँ। त्यति बेला पाएको थिएँ, धेरै दर्शकहरूले पनि वाह वाह यस्तो पो हुनुपर्छ भनेको थिए।
धेरै धेरै माया गर्ने श्रीमती पाउनु भएको थियो होइन, तारिफ धेरैले गर्नुभएको थियो।
अनि मैले चाहिँ म त कहाँ नि अब त्यस्तो खुसी चाहिँ जीवनमा आएको पनि थिएन, अब आउँदा पनि आउँदैन भन्न सोचेको थिएँ। तर यति बेला आएर यो अवस्थामा पुग्नु पऱ्यो। म एकदमै तनावमा छु। अनि कोही कोही साथी, कोही कोही शुभचिन्तकहरू यहाँ चाहिँ कमेन्ट गर्नुहुन्छ, मेरो यो आलो घाउमा नुनचुक छर्किने तरिकाले कमेन्ट गर्नुहुन्छ, प्लिज गहिरेर बुझिदिनुहोस्। मलाई चाहिँ म सम्पन्न, उनले चाहिँ मलाई दिने माया दिएको, म त्यस्तो घरमा बस्दाखेरि त्यो उनले दिने माया दिएको, मैले आफै दिनभरि ज्यामी काम गर्छु, बरु खुसीसँग बचौँ न, मेरो खुट्टा लाओस्, म जे पनि काम गर्छु। नभए रामेछाप, मैले यो पनि भनेँ, रामेछापमा मेरो घर जग्गा छ, घरमा उहीँ बस, म हलो जोत्छु, नभए त्यहाँ बाख्रा साख्रा पालन गर्छु, जग्गा जमिन बेचेको छैन उहाँ मेरो भाग। अब पहिलेकी जेठी बुढीलाई चाहिएन, ऊ आफै कमाउने, अब तेरो गाउँमा त फर्केर पनि जान्न भनेको छ। यदि ऊ आए पनि कानुनले दिन्छ, उनले आधी पाउँथिन्, मैले अहिले बे गरेकाले आधी पाउँछन् नि, त्यहीँ गएर बसौँ। म बाख्रा अहिले सोद्धा पनि हुन्छ, म बाख्रा पाल्छु, भैँसी पाल्छु, खेती गर्न जानेको छु होइन चाहिँ भन्दाखेरि पनि ए अब त्यो रामेछापमा गएर चाहिँ राख्ने पनि बस्ने भन्ने सोचे मलाई भने, अब महलमा बसेका मान्छे के जान्थे नि होइन। मैले भन्ने जति कुरा भने अह उनको दिन प्रतिदिन व्यवहारमा परिवर्तन आउँदै गयो। आउँदै गइसकेपछि कहाँसम्म कि ऊ माथि ओर्लिनलाई माथिबाट त्यो दुई तला झर्नुपर्छ, गेटको ढोका लाउनलाई गाह्रो हुन्छ भनेर सधैँ म जान्थेँ। त्यो ग्रिलको ढोका अलिकति ठेल्दाखेरि ड्याङ्ग आवाज आयो। आवाज आइसकेपछि बिस्तारै लाउन सकिँदैन, आफूले दुःख गरेर बनाएको घर भए पो थाहा हुन्छ भने नि, ए मैले दुःख गरेर बनाएको घर भए यहाँ तिमीले ल्याएर राख्नुपर्छ भन्दाखेरि त्यसरी ढोका बजाउँदाखेरि मेरो मुटु दुख्छ। त्यस्ता वचन भने त्यसलाई पनि केयरलेस गरेँ मैले, अह ध्यान दिइनँ। हुँदा हुँदा स्थितिले अलिकति गम्भीर रूप लिइसकेपछि म निस्केर हिँडेँ हुँ। अब
5-6 महिना त हराउनु भयो होइन,
5-6 महिना उनीसँगै बसेँ भने म कहाँ हराउनु नि, म 5 भर्खर 2 दिनको कुरो, 2-3 दिन 4 दिन भयो आज म त्यहाँ 5 दिन भयो।
उहाँसँगै बस्नु 5-6 महिना चाहिँ 5 दिन
होइन भने त हाँसी खुसी रमाएरै बस्या हो। यहाँ के टेलिसिरियल एउटा लास्ट त्यही भन्नेमा पनि बोलाएको थियो, हामी त्यहाँ ऊ पनि गयौँ, दुईजनाले अभिनय गऱ्यौँ होइन।
त्यहाँ पनि जानुभयो फिल्ममा होइन।
अनि त्यसपछि इन्द्रेणीमा गयौँ, इन्द्रेणीमा पनि पञ्चे बाजासहित धुमधाम स्वागत गरे हो। अनि त्यसपछि धेरै ठाउँ गइयो, यो पशुपतिमा त्यो असहायहरूलाई खाना बाँड्न नि गइयो। सबै त्यो भिडियो हेर्ने जतिले वाह वाह भन्दा भन्दै म फेरि यो चाहिँ यसरी आउनुमा चाहिँ मलाई अब के भन्छन् भन्ने म भित्र नि डर थियो। त्यही सम्झेर मैले सहनसम्म सको
यसको मतलब तपाईँको यहाँ यो अवस्थामा आउनु चाहिँ उहाँको दोष छ।
हजुर। अनि त्यसपछि अब घरमा पनि अरू परिवार भयो भने त दुईजनाको झगडा पर्दाखेरि मध्यस्थ एउटा हुन्थ्यो, उसले मिलाउने कोसिस गर्थ्यो नि त। हामी दुईजना हौँ, अब उनी भनेर बसेको छु म, उनीबाट त्यस्ता वचनका तीरहरू आउन थालिसकेपछि म को भनेर बस्नु, म बस्दिनँ। अब यहाँ मेरो उपाय रहन्छ भने म हिँडेको हो सर। अब म यहाँभन्दा थप उनलाई के भन्न चाहन्न, पीडा मलाई भन्दा के अरे उनलाई भन्दा त बढी मलाई नै छ, किनकि ऊ जहाँ थिइन् ती छिन्, हिजो पनि एक्लै बसेकी हुन्, अहिले पनि एक्लै छिन्। तर मलाई चाहिँ माथि के अरे सडकको अम्बिका उहाँ अरबपति के अरे करोडपति भन्नेहरूको अगाडि म यसरी कसरी जिउनु, कसरी चाहिँ मुख देखाउनु भन्ने त मलाई हो नि त तनाव, होइन?
तपाईँलाई यति बेला
अरूले देख्दाखेरि के भन्नुहुन्छ के अरे कमेन्टमा, यो कुकुरलाई घिउ पचेन अरे, के रे के रे है, रोडमै रमाउन चाहन्छ अरे। कसैले यहाँ भन्नुहोस् तपाईँहरू नि, एउटा सुख सयल आनन्दको जीवन जिएर त्यही पनि जेठीले चाहिँ मलाई चाहिँ त्यसरी तिरस्कार गरेर चाहिँ बिछोड हुनुपर्दा अब उनकै अगाडि चाहिँ म फेरि आएर यही ठाउँमा फलाल्न के मेरो पनि त यो खुस्किया थिएन, म पनि चेतनशील मान्छे हो। म यसै खुस्किया भने मेट्रोलोजी चेक गराए हुन्छ होइन। म कैयौँ ठाउँ कार्यक्रममा पनि हिँडेँ, मलाई राम्रै भनेका छन्, म लाइभमा पनि बस्छु, राम्रै कुरा गर्नुहुन्छ। मेरो उनले कमी कमजोरी देखाउने भनेको त्यो भागो भन्नु छ, म भागेको होइन, मलाई गए हुन्थ्यो भनेर भाग्न बाध्य बनाएको हो। मैले धेरै चाहिँ वेट गरेँ, त्यतै छु म, आफ्नो परिवार कोही छैन अरू। उनले गएर यो के गरे, घरमा जाउँ, घरमै गएर कुरा गरौँ भनेदेखि म पनि त मान्छे हुँ, म पनि मान्थेँ। अब यो यसरी मप्रति लक्षित गरेर नराम्रो कमेन्ट गर्ने आदरणीय महानुभावहरू बुझेर मात्रै भनिदिनु होला, मेरो यो गहिरो पीडाको घाउमा नुनचुक छर्ने प्रयास नगरिदिनु होला प्लिज, म पनि मान्छे हुँ।
जस्तो तपाईँलाई तनावग्रस्त त भयो, तनावग्रस्त भएकै कारणले गर्दा तपाईँ चाहिँ छोडेर आउनुभयो होइन श्रीमतीलाई, उहाँले बाध्य पनि बनाउनु भयो तपाईँलाई छोड्न होइन। जस्तै अब चाहिँ दाइ होइन, अब चाहिँ के, अब तपाईँको अझै पनि तपाईँलाई चाहिँ तनाव छ, टर्चर छ होइन, अझै पनि के न के दिमागमा घुमिरहेको होला। अब के सोच छ दाइ, अब बिहे गरौँ भन्ने सोच हुन्छ नि, बिहे गर्ने सोच छैन?
होइन होइन, पहिले पनि थिएन बिहे गर्ने सोच त, अब अहिले त अब झन् हुने नै भएन होइन।
दर्शकहरूले चाहिँ कमेन्टमा चाहिँ अम्बिका गजुरेलले फेरि अर्को बिहे गर्दै हुन्थ्यो भनेर आयो भने चाहिँ गर्नु भन्ने।
होइन, अब म त्यसरी अब बिहा गर्ने खोजीमा पनि हुन्न।
हजुर
म अब अलिकति स्वास्थ्य अवस्था ठिक भइसकेपछि साधनातिर मन लगाउँछु।
हजुर, जिन्दगी चलाउनलाई त बिहे गर्नु पर्ला नि त होइन,
मैले बिहे गर्नुपर्छ नि। अब एकचोटि औल्टो खाएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै हुन्छ। फेरि हेर्नुहोस्, बुझेर गर्नु पऱ्यो होइन।
बुझेर गर्नु पर्यो, गर्नु त गर्नुहुन्छ।
अब यो उमेरमा आएर गर्न अब त्यस्तै त होला नि, बिहे गरौँ भन्ने मनमा भइहाल्छ। अहिले बिहे गर्ने भन्ने सोचमा भन्दा पनि म पहिले आफ्नो यो अलिकति शारीरिक र मानसिक अवस्था तन्दुरुस्त बनाइसकेपछि म पहिले यसो बच्चाहरू पनि पढाउँथेँ।
हजुर टिचर
म धेरै ठुल्ठुलो क्लास पढाउने पनि होइन, यसो ग्रामर स्रामर मैले जानेको मेरो भएको चाहिँ शिक्षा बाँड्थेँ। म अब केही दिनपछि त्यतैतिर फर्किन्छु र अब सकभर अब यी तनावहरू, यी बितेका कुराहरू बिर्सिनु, हामी छौँ, छोरो भएर त्यसरी हरेस खानु हुँदैन भन्ने मलाई सपोर्ट गर्नेहरू धेरै हुनुहुन्छ। उहाँहरूकै आशीर्वाद वचनहरू सिरोपर गरेर अघि बढ्छु। अब
राम्रो कन्डिसनमा आउनुभयो भने चाहिँ अब अम्बिका गजुरेल दाइले चाहिँ बिहे गर्न तयार हुनुहुन्छ होइन?
मैले कसरी भनौँ, मलाई चाहिँ अब म तर्सिसकेँ क्या बिहे गर्नलाई भनेर। मैले पहिले सोचेको थिएँ, सर्वस्वै सोचेको थिएँ, अब त मेरो जीवनमा ठुलो परिवर्तन आयो भन्ने सोचेको थिएँ। अब एकछिनको चाहिँ उसले गर्दाखेरि यस्तोसम्म हुँदो रहेछ। अब ठुलो केही घटना परे होइन, 2 दिन अगाडिसम्म गाउँ रामेछाप जाने, घरमा जाने, गाउँलेहरूले पनि आउनु है तपाईँहरूको जोडी भन्नु धेरैले भन्नुभएको थियो फोन गरेर। मलाई पनि त्यही गाउँमा घुमाउन लाने रहर थियो, 2-4 दिन बस्ने भन्ने सल्लाह नि भएको थियो। एक्कासी उनलाई के भयो त्यो चाहिँ म जान्दिनँ। म त्यहाँ बस्न बाध्य नबस्न बाध्य भयो, अरू कुरा केही होइन।
जस्तो आफूमा चाहिँ।